चेतावनी कसलाई दिनुभएको छ? क्रिस्चियनहरूलाई दिनुभएको छ। अनि जब जब म त्यो वचन पढ्छु म पनि जिरिङ जिरिङ हुन्छु है। यसै कारणले गर्दा हामी होसियार हुनुपर्छ। र यस कारणले गर्दा यूहन्ना 5:24 पढिदिनुहोस्।
साँचो साँचो म तिमीहरूलाई
साँचो साँचो म तिमीलाई भन्दछु,
जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
जसले मेरो वचन सुन्छन्, मलाई पठाउनु हुने अथवा परमेश्वर पितालाई विश्वास गर्छन्,
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। त्यस कारणले गर्दा आज हामी यहाँ जति पनि आएका छौँ, जसले प्रभुलाई पाउनु भएको छैन यो परिवारमा, आसङ दाईका जति पनि परिवार, छोरा बुहारी, नाता नातिनी या छोरी ज्वाइँ जति पनि ले तपाईँले प्रभु यीशु मसीहलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन अनि मृत्युपछि स्वर्ग जाने निश्चयता छैन, आज तपाईँहरूले पनि विश्वास गर्नुभयो भने तपाईँ मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ। अघि नै मैले भनिहालेँ, अब हाम्रो नानीले प्रभु यीशु मसीहलाई पाउनु भएको थियो। अब नेपालमा गएर प्रभु यीशु मसीहलाई कति याद गरिन्, कति प्रभुको बाटोमा हिँडिन् हामीलाई थाहा छैन। यस कारणले गर्दा हरेक मृत्युले आज हामीलाई चेतावनी दिन्छ। आज यिनी हामी गएका थियौँ अनि त्यो कलवरी भन्ने डाँडा हामीले पनि हेऱ्यौँ। हिब्रू भाषामा चाहिँ त्यसलाई गोलगोथा भन्छ। गोलगोथा भनेको चाहिँ खप्परे डाँडा भन्छ। यसो टाढाबाट हेर्दा चाहिँ ढुङ्गाको खप्पर जस्तो छ, आँखा ठुल्ठुलो आँखा, नाक मुख जस्तो बगैँचा छ। अनि त्यहाँ चाहिँ एउटा ओडार छ, अनि त्यो ओडार चाहिँ 10 बाई 8 फुटको ओडार छ, निकै ठुलो घर। एउटा धनी मान्छेले, जोसेफ अरिमथिया भन्ने मान्छेले बहुत पैसा लगाएर खनेर बनाएको ओडार छ, ढुङ्गाको ओडार। एउटा रुमै छ 8 बाई 10 को। अनि त्यहाँ प्रभु यीशु मसीहलाई राखियो। अनि प्रभु यीशु मसीह बौरेर उठ्नुभयो। अनि अस्तिको आइतबार सारा क्रिस्चियनहरूले पाम सन्डे भनेर त्यो पहिला मनाए, अनि त्यसपछि इस्टर सन्डे भनेर मनाए। पाम सन्डे भनेको के हो? हातमा खजुर लिएर हिँड्नु मात्रै काफी छैन, तर खजुरले चाहिँ विजयी विश्वासीलाई बताउँदछ। जसले संसारलाई जितेको छ, लोभलाई जितेको छ, लालचलाई जितेको छ, नराम्रो विचारलाई जितेको छ, आफ्नो बेलेखेको कुरा माग्दैछ, कुइच्छालाई जितेको छ, त्यो विश्वासी चाहिँ विजय विश्वासी हो।
थोरै समय मात्र हामी लिनेछौँ, किनभने तपाईँहरू सबैलाई धेरै अघिदेखि प्रतीक्षा जो गरेर आइरहनु भएको छ। सुन्नुपर्ने सन्देशहरू हिजो बेलुकी अहिले तल घरमा पनि तपाईँहरूले सुन्नुभयो र हामी अब केही वचन हेर्नेछौँ। यूहन्ना अनुसारको सुसमाचार 5 अध्यायको एउटै पद मात्र हामी पढौँ, 29।
अनि भलो गर्नेहरू जीवनको बौरी उठाइका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइको निम्ति निस्किआउनेछन्।
आमेन। प्रभुले वचनमा आशिष दिएका हुन्। र यहाँनिर असल गर्नेहरू उनीहरू चाहिँ के हुनेछन् अरे? जीवनको पुनरुत्थानको निम्ति बौरी उठ्छन्। अनि कुभलो गर्नेहरू चाहिँ दण्डको निम्ति बौरी उठ्नेछन् भनेर वचनले भन्दछ। बौरी उठ्नु भनेको मरेकोबाट जागेर उठ्ने काम। आकार छैन, मलाई स्वर्ग जानु पनि छैन, नर्क पनि जानु छैन भन्ने हुन्छ। अनि साँच्चै पशु प्राणी चराचुरुङ्गीको निम्ति स्वर्ग पनि छैन, नर्क पनि छैन। जति दिन संसारमा बाँच्छ, धनी मान्छेले स्याहार सुसार गरेको छ भने मिठो खानु पाउँछ, पुस्टिन्छ सुँगुरको, एक दिन घोची माग्छ हो। गाई गोरुहरू जसको अलिक स्याहार पुर्याउने मान्छे छ, राम्रोसँग स्याहार पाउँछ र रुखो पारो मरिजान्छ। अनि अस्तित्व सकियो, उनीहरूको निम्ति स्वर्ग पनि छैन, नर्क पनि छैन। तर हामी मान्छे जातिमा चाहिँ परमेश्वरले आत्मा हाल्नु भएको छ, जुन आत्मा चाहिँ कहिले मर्दैन र त्यो आत्मालाई हामीले मान्छे जातिले बचाउनु परेको छ। एक दिन सबैजना मर्नुपर्छ, संसार छोड्नुपर्छ, यो सबै बताइरहने कुरो होइन। यसरी नै हामी हरेक दिन हरेक मान्छे यस्तो प्रकारको खड्डामा खनिएर हामी
आउनेछ तर बादलमा दूध घनको साथमा यीशु ओर्ली आउनेछ। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछ। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछ। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाँचे जीवनलाई लिएर नमन गर्नु व्यर्थ छ, व्यर्थ छ। नमन गर्नु व्यर्थ छ, व्यर्थ छ। ख्रीष्टको आवाज दैलोमै छ, चिन्ह पुरा भइरहेछ। ख्रीष्ट येशूको आवाज दैलोमै छ, चिन्ह पुरा भइरहेछ। दिन र चूर्ण हृदय लिएर यीशुको चरणमा दिन र चूर्ण हृदय लिएर यीशुको चरणमा उनका सन्तान स्वर्गमा राज्य गर्नलाई, उनको सन्तानगण स्वर्गमा राज्य गर्नलाई। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाँची जीवन पाउने पापको क्षमा। साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन औ चाँडै लिन। समय हुँदै प्रभु येशू।